Everyone, welcome back to our YouTube channel. हजुरलाई मेनु ब्लग्समा स्वागत छ। अनि हेर्नुहोस् त, हामी नेपालीको घरमा सयपत्री टन्नै। अनि यो साग अस्ति टिपेको, आइया टिपेको है, बाक्लो बाक्लो चाहिँ टिपेको, तर हेर्नु न, अनि दुई चार दिनमा यस्तो मजाले आयो, तर पानी परेर परेर पत्ता त यस्तो भयो हौ। हेर्नु त, पानी परेर परेर अब यसलाई सबै म टिपिदिनु पर्यो आज यो सागहरूलाई। अनि कलिलो कलिलो मुनाहरू मात्रै राखिदिनु पर्यो। साह्रै उ भयो हेर्नु न, सागको त गति त यस्तो भयो। पानी परेर, धेरै पानी परेपछि यस्तो हुँदो रहेछ। भाइ आइज त, मलाई यो भिडियो गरिदियो त। ए ल, यिनीहरू सबै टिपिदिनु पर्यो क्या। दिदीले गाली गरेको थियो, यो ठिक छुटो भन्दै। यहाँ मैले घाम पर्खेको आज अलिकति ओभायो। टाढोबाट देखा त, टाढोबाट। आज अलिकति ओभायो क्या, नभए त है पानी परेको परेकै आज पर्नु लाग्यो। हेर त माथि देखा त, पर्न लाग्यो। बेसी पानी परेपछि चाहिँ ए नानी उता कपिराइट आउँछ यार मेरो। बेसी पानी परेपछि चाहिँ यस्तो हुन्छ क्या। यहाँ देख्छ नानी, यहाँ चाहिँ पानीले खाएर सबै कस्तो राम्रो थियो। अनि सबै आज म निकालिदिनु पर्यो। यो बेसी बाक्लो पनि भयो, अस्ति पनि छाटेर खाएको है। हेर्नु त बल्ल घाम लाग्यो अलिअलि। यस्तो सबै यिनीहरू सबै टिपिदिन्छु म, सब टिपिदिन्छु, सब टिपिदिन्छु गाइज है। कति राम्रो राम्रो छ क्या पत्ता त, तर पानीले नि सबै सखा बनाइदियो र नि। अस्तिको पालि चाहिँ सागको बिउ राम्रो भएन है, यो चाहिँ कस्तो दामी भयो के। अनि यो चाहिँ म यो सबै साग टिपिदिनु पर्यो। त्यो दिदीहरू नेपाली दोकान जाने भन्दैछ, सुँगुरको मासु ल्याउनु लाउनु पर्यो र भरे त मजाले बनाएर खानुपर्छ। आजको मेरो भ्लग सायद त्यस्तै हुन्छ कि त। यहाँ चाहिँ मैले अस्ति नै साटिदिएको है, यहाँनिर यो यहाँ बाक्लो बाक्लोको चाहिँ साटिदिएको, मजाले आयो। यो चाहिँ फेरि पानीले केही भएन, ला हो उक्की गयो। यो चाहिँ फेरि पानीले केही भएन। अलिअलि किरा त लाग्न थालिसकेछ यहाँनिर त, दबाई हालिदिनु पर्ने बेला भएछ। अनि साँच्ची मलाई क्या, अनि कतिजना मेरो भ्युवर्सहरू बहिनीहरूले भन्नुहुँदै थियो, दिदी त जहाँ गए पनि हरियाली बनाउनुहुन्छ भनेर। अब के गर्ने हेर्नु न, विदेशको ठाउँमा है अहिले काम छैन, अनि यसो बसी के राख्नु भनेर नि अब यसो तुलफुल गर्ने बानी, अनि यस्तो अर्ग्यानिक होइन, आफूले अलिअलि गर्यो भने आफूलाई टाइम पास पनि हुन्छ, खाना पनि पाइन्छ, त्यो भएर गर्नु मन लाग्छ क्या मलाई चाहिँ, एकदम गर्नु मन लाग्छ। हरियो परियो है, यसो हेर्दा पनि आँखालाई राम्रो, खाना पनि मिठो, हेल्दी होइन, त्यही भएर हो। अनि पहिला पनि एकजना हाम्रो भ्युवर्सले सोध्नु भएको थियो, तपाईँहरूले कति तिर्नुहुन्छ भाडा भन्नुहुँदै थियो क्या, यो सागहरू रोपेको अरे क्या भाडा यस्तो पर्दैन। अब हामी यो घरमा बसेको होइन, बसेको हो रेन्टमा, अनि अब त्यही रेन्टमै इन्क्लुड हुन्छ।
अनि त्यही हो, अहिलेलाई त्यस्तो छ। अनि पर बारीमा चाहिँ, बारीको चाहिँ दिदीहरूको बारीको चाहिँ त्यो पनि रेन्टमै हो, त्यो चाहिँ वर्षको 25-30 रुपियाँ होइन, यहाँको पाउन्ड भनौँ न, दिनुपर्छ। त्यही हो, मैले अलिक ढिलो एन्सर दिएँ साथीहरूलाई। क्वेसन सोध्नु भएको थियो, मैले जहिले भन्नु पऱ्यो भन्छु, बिर्सेको बिर्सेको हुँदो रहेछु क्या, अनि आज भनेको त्यही हो साथीहरू। आए ल, यसरी मजाले अब यसरी बनायो भने फेरि नयाँ मजाले आउँछ नि पत्ताहरू होइन। यो चाहिँ घर चाहिँ खास हामीले रेन्टमा लिएको है साथीहरू, रेन्टमा सोच्नु भयो होला किनेको भनेर, किनेको होइन है, रेन्टमा हो। अब किन्नु त बिस्तारै हुन्छ, अनि रेन्टमा हो। अनि त्यही हो, अनि अब त्यसमै इन्क्लुड हुन्छ, अघि मैले भनिहालेँ। यो बारीको चाहिँ पैसा कति दिनुपर्छ भन्थ्यो नि त, त्यही भनिदिएको, रेन्टमै इन्क्लुड हुन्छ है गाइज। के के गरेर छाटिदिएँ, यति पो भयो ल, यति भयो। अब यहाँको चाहिँ नगर्नु पऱ्यो, यहाँ यता पनि छ क्या, यता चाहिँ नगरिदिनु पऱ्यो, सानो छ। यति एक कारी टिपेँ, क्या मजाले घाम लाग्यो, वा यस्तो घाम लाग्नु नि। अनि सयपत्री हेर्नुहोस् गाइज, सयपत्री म फ्रन्ट गरेर देखाउँछु ल। यहाँ हेर्नु त सयपत्री यस्तो मजाले बनाएको छौँ क्या सयपत्री। ओ यहाँ सिस्नो रोपिदिएको। अनि यहाँ त लेटस साग त्यत्रो भएको छ। यो चाहिँ पुदिना हो, लेटस साग। अनि यहाँ अब म देखाउँछु, हेर्नुहोस् गाइस, टमाटर फलेको, टमाटर फलेको। अनि मेरो चाहिँ यो अकबरेको खोर्सानी यता भएको छ हौ। खाना पाइन्छ पाइँदैन गाइज है। अब सेप्टेम्बर लाग्यो, जाडो जाडो हुनु थाल्यो यहाँनिर। अनि उता पनि छ, उता अकबरी नै छ। अनि त्यही हो, यहाँनिर हेर्नुहोस् ल, यो सिमीहरू चाहिँ यसरी रोपिदिएको छु, फल्दैछ। यो चाहिँ एक दुई छाक खानु पाइन्छ जस्तो छ है। ल हेर्नु त, एक दुई छाक खानु पाइन्छ होला, लट्टै फल्दैछ नि, यस्तो दामी लट्टै फल्दैछ। हेर्नु न, लट्टै फल्दैछ, यस्तो मजाले फुलहरू आएर सबै फल्दैछ है, लट्टै। हेर्नु त, यहाँ पनि फल्दैछ, यो त्यत्रो भइसकेको छ सिमीहरू फलेर, राम्रै छ। ल त्यही छ। अनि यहाँ त छेउछेउमा मैले चाहिँ छेउछेउमा टमाटर लगाइदिएको है, टमाटर लगाइदिएको। यहाँ त पाकि पनि सकेछ टमाटर। ए यो चेरी टमाटर हो, चटनी खानुहुन्छ नि त। यस्तो झप्पै झप्पै यो साल यस्तै भयो कि, यो साल चाहिँ एकदम ढिलो भयो नि त। म अर्को साल चाहिँ यस्तो राम्रो बनाउँछु भन्ने मेरो सोच विचार छ। Let's see हेरौँ है। ल अनि यहाँनिर यहाँ पनि यस्तो छ, यो टमाटरहरू लाग्दैछ, खान पाइँदैन तर यो चाहिँ, किनभने अब यहाँको जाडो महिना स्टार्ट भयो, सेप्टेम्बर लाग्यो साथीहरू हो, सो खान पाइँदैन। यहाँ पनि सयपत्री छ। ल गाइज, अब यस्तै छ युकेको बसाइ। अघि भनिहालेँ, अब अहिले काम छैन, त्यो भएर अब यसो टाइम पास पनि गर्नु पऱ्यो नि त। सागसब्जीहरू हेर्नुहोस् त, रोप्दा कति मन आनन्द हुन्छ, आँखा आनन्द, मेडिटेसनै जस्तो लाग्छ मलाई चाहिँ। माटो खेलाउनु पाए झनै मजा हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अलिअलि के के यसो कोट्याउनु होइन, अलिअलि यसो रोप्नु मनपर्छ, खान नि पाइन्छ। सो ल अगाडि पनि मैले भनिसकेँ, त्यस्तै छ साथीहरू। ल हरियो परियो बनाएर गरिसकेँ, एक बाल्टिन साग पनि टिपेँ। यसलाई हुनसक्छ भरे चुवासीको मासुमा मिलाएर खान सकिन्छ, मेरो मुकबाङमा आइहाल्छ। त्यही हो। ल मेरो मुकबाङ चाहिँ एमएल भ्लग्स है, मुकबाङ च्यानलमा हेर्नुहोला। ल आजको मेरो भ्लग त्यति यत्तिकै इन्डिङ गर्छु, त्यति भन्दै म बिदा हुन चाहन्छु। बाई।